भारतीय पक्षले विभिन्न बहानामा नेपाली चिया निर्यातमा अवरोध गरेपछि उत्पादनको मुख्य सिजनमै चिया उद्योगीहरूले उद्योग बन्दको घोषणा गरेका छन्। इलामको सूर्योदय नगरपालिकाका उद्योगीहरूले असार 1 गतेदेखि कारखाना बन्द गर्ने घोषणा गरेका हुन्। भारतको अवरोधले नेपाली चिया निर्यातमा पटक पटक समस्या हुँदै आएको छ। पछिल्लो पटक पुनः अवरोध बल्झिएपछि चिया उद्योगीहरूले उद्योग नै बन्दको घोषणा गरेका छन्। उत्पादित चिया बिक्री गर्न समस्या भएको भन्दै उद्योगीहरूले कारखाना बन्दको घोषणा गरेपछि किसानहरू ठूलो मर्कामा परेका छन्। इलामको सूर्योदय नगरपालिकामा मात्र 2995 किसान छन्। नगरको 33,655 रोपनीमा भइरहेको चिया खेतीबाट वार्षिक करिब 2 करोड किलो हरियो चियापत्ती उत्पादन हुने गरेको छ। भारतीय पक्षले अहिले कोलकाता पुगेको चिया बिक्रीमा अवरोध गरेपछि नेपाली भन्सार पार गरिसकेको 2 लाख किलोभन्दा बढी चिया त्यहाँको गोदाममै थन्किएको छ। गोदाममा चिया थन्किँदा भाडा र अन्य प्राविधिक समस्याले उद्योगीहरू आर्थिक दबावमा परेका छन्। यस्तै नेपालका उद्योगहरूबाट 10 लाख किलोभन्दा बढी चिया थन्किएको उद्योगीहरूले बताएका छन्। इलामको सूर्योदय अर्थोडक्स टी प्रोड्युसर्स एसोसिएसनले विज्ञप्ति जारी गर्दै असार 1 गतेदेखि नै उद्योग बन्दको घोषणा गरेको छ। नेपालमा यसबेला फर्स्ट फ्लस अर्थात् पहिलो टिपाईको तयारी, चिया बिक्री गर्ने मुख्य सिजन हो। तर भारतीय चिया बोर्डले सबै बोराको गुणस्तर परीक्षण गर्नुपर्ने नयाँ नियम लगाएपछि चिया बिक्री हुन सकेको छैन। यसअघि प्रत्येक गाडीको गुणस्तर परीक्षण गर्नुपर्ने व्यवस्था थियो। नयाँ व्यवस्था अनुसार नेपाली सीमा पार भएर कोलकाता पुगेपछि पनि चिया बिक्री हुन नसकेको हो। एसोसिएसनका अध्यक्ष दिल्ली श्रेष्ठले उत्पादित चिया भण्डारणमा गम्भीर समस्या देखिएको जनाउनु भएको छ। भारतीय चिया बोर्डले गत मे 1 देखि स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर लागू गरेपछि समस्या भएको हो। यसपछि चियाको गुणस्तर परीक्षण अनिवार्य रूपमा सरकारी प्रयोगशाला अर्थात् ल्याबमै गर्नुपर्ने बाध्यता थपिएको छ। यसअघि निजी ल्याबमा पनि परीक्षण हुँदै आएको थियो। सरकारी ल्याबमा मात्र परीक्षण गर्नुपर्ने झन्झटिलो व्यवस्थाले नेपाली निर्यातकर्ताहरू समस्यामा परेका हुन्। भारतीय बोर्डको अवरोधपछि उद्योगीहरू गत वैशाख 27मा काठमाडौँ पुगेर प्रधानमन्त्री कार्यालय तथा परराष्ट्र मन्त्रालयमा कूटनीतिक पहलका लागि आग्रह गरेका थिए। त्यसपछि भारतीय चिया बोर्डले अर्को विज्ञप्ति जारी गरी केही व्यवस्था खारेज गरेको जनाएको थियो। तर प्रत्येक गाडीको गुणस्तर परीक्षण हुने गरेकोमा अहिले प्रत्येक बोराकै परीक्षण गर्नुपर्ने नियम लगाइएको उद्योगीहरूको गुनासो छ। विदेशी मुद्रा आर्जनमा महत्त्वपूर्ण हिस्सा ओगट्ने नेपाली चिया भारतीय बजारमा निर्भर छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका अनुसार नेपालबाट वार्षिक 70 लाख किलोभन्दा बढी अर्थोडक्स चिया निर्यात हुने गरेको छ, जसको 90% हिस्सा भारतीय बजारले ओगट्ने गर्छ। यसैबीच इलाम 2 का सांसद सुवाङ नेम्बाङले नेपाली चिया निर्यातमा भारतको अवरोध तत्काल समाधान गर्न सरकारसँग माग गर्नुभएको छ। नेपाली चिया राष्ट्रिय अर्थतन्त्र र निर्यातसँग जोडिएको विषय उल्लेख गर्दै सांसद नेम्बाङले सरकारसँग 5 बुँदे माग अघि सार्नु भएको हो, जसमा प्रधानमन्त्री कार्यालय, परराष्ट्र मन्त्रालय र नयाँ दिल्ली स्थित दूतावास मार्फत तत्काल रोकिएको चिया निकासी खुलाउन पहल गर्नुपर्ने, भारतीय गोदाममा रोकिएका चिया प्राथमिकताका साथ परीक्षण गरी तत्काल बिक्री अनुमति दिने व्यवस्था मिलाउनु पर्ने, नेपालका प्रयोगशालाको प्रमाणपत्रलाई भारतले स्वीकार गर्ने गरी पारस्परिक मान्यता कायम गर्नुपर्ने लगायतका विषयहरू उल्लेख गरिएको छ।